मान्य मन्त्रीज्यूले आज यो विधेयक पेश गर्नुभएको छ, त्यसको निम्ति म विशेष गरी धन्यवाद दिन चाहन्छु र मैले केही सुझावहरू पनि राख्न चाहन्छु। जस्तै यस्ता घटना त घट्न नदिनैको निमित्त निर्मूल बनाउने कुरातिरै सोच्नुपर्छ, विशेष गरी नेपाल सरकार, सबै राजनीतिक कर्मीहरूले। र यो सायद यस्ता घटना स्कुलकै शिक्षा 7-8 क्लाससम्मदेखि नै विद्यार्थीहरूलाई यो एउटा क्लासै राख्दा ठिक हुन्छ भन्ने लाग्छ मेरो सुझाव दिनुपर्दा। त्यस्तै गरी यदि व्यक्तिगत रूपमा कतै घटना घटिहाल्यो भने पनि त्यो घटना, यस्ता घटना घटाउने व्यक्तिहरूलाई मलाई लाग्छ यहाँ जस्तै 2 उपदफा 1 बमोजिम कुनै कार्य गर्दा वा त्यस्तो कार्य परिणाम स्वरूप कसैको दुवै आँखा जली क्षति भई पूर्ण रूपमा दृष्टि नष्ट भएमा, दुवै कान जली क्षति भई सुन्न नसक्ने, सुन्न शक्ति पूर्ण रूपमा नष्ट भएमा, नाक जली दुइटै नसुन्ने भएमा, यस्ता यस्ता कुरालाई कसरी राखिएको छ भने सभामुख महोदय, त्यस्तो कसुर गर्ने गराउने व्यक्तिलाई 20 वर्ष कैद र 10 लाख जरिवाना भनिएको छ। सायद एउटा व्यक्तिको आँखा दुइटै जल्छ भने, एउटा व्यक्तिको कान दुइटै जलेर उसले सुन्न नसक्ने स्थिति हुन्छ भने उसलाई 20 वर्ष मात्रै कैद किन? मलाई लाग्छ मेरो प्रस्ताव के छ भने सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई र नेपाल सरकारलाई उसलाई आजीवन कैद राखिनुपर्छ। किनभने उसले दुइटै आँखा नदेखिसकेपछि उसको लाइफ, उसको जिन्दगी ड्यामेज भएन र उसको जिन्दगी त सायद सिद्धियो। त्यसो भएको कारणले गर्दाखेरि बाँच्नुको नाममा बाँच्नु मात्रै हो। र यदि त्यो बाँच्ने व्यक्तिलाई, त्यो पीडितलाई पनि नेपाल सरकारले पूर्ण रूपमा आफ्नो आवाससहित, आफूले सरकारले तयारी गरेको आवाससहित उसले गर्न सक्ने, बाँच्न सक्ने बेलासम्म सरकारले जिम्मा लिनुपर्छ। र यो व्यक्ति, यस्तो घटना घटाउने व्यक्तिले आजीवन कैदको सजाय हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। अर्को बुँदामा गएर त्यस्तै त्यही विषयलाई के भनिएको छ भने जस्तै तत्काल मृत्यु नभई उपदफा 5(1) बमोजिम भएको कसुरबाट पीडित व्यक्तिको तत्काल मृत्यु नभई सोही कार्यको परिणाम स्वरूप त्यस्तो कसुर भएको मितिले 1 वर्षभित्र मृत्यु भएमा ज्यान कसुरको सजाय र उपदफा 2 वा 4 बमोजिम परिणाम निस्केमा सोही उपदफा बमोजिमको कसुर भएको मानिनेछ भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्माननीय सभामुख, हामीले नेपालको कानुनलाई हेऱ्यौँ भने त राम्रो छ, कानुन आफै बोल्दैन, आफै लागू हुँदैन गर्ने हामी विशेष त अझ राजनीतिक रूपमा कानुनी हिसाबले लागू हुने भएको कारणले गर्दाखेरि यस्तो घटना मृत्युलाई मात्रै होइन, एसिड छर्नै नदिने होइन, यस्ता जघन्य अपराध घट्नै नदिने, यदि घटेको खण्डमा उसलाई आजीवन कारावासको सजाय गरियोस् भन्ने म प्रस्ताव राख्न म निवेदन गर्न चाहन्छु। धन्यवाद।